हिँड तिमीलाई राम्रो भन्ने भनिरहेको त।
म स्टाफलाई किन यस्तो गर्नुहुन्छ?
अनि तिमीलाई मैले अघिदेखि राम्रो भने हो कि होइन? तिमी स्टाफ होस् भने तिमी बाहिर निस्क ल, तिमी बाहिर निस्क।
भिडियो सबले देखाएको छ, म स्टाफलाई यसरी
अनि तिमी स्टाफ हो कि चाउनी जस्तो भएर किन चाउनी
भोलि गएर जे पर्ने यसको यो बापत पर्ने कुराहरू तपाईँ फेस गर्न रेडी हुनुहुन्छ?
रेडी छु, रेडी छु।
हामी चाहिँ कति दिनसम्म दोष भरेर राख्यौँ, फेरि 2 वर्ष तिनीहरू उ गरेर राखेर आउँछस्, लुकाएर आउँछस्।
अनि साउको मामला
हामी चाहिँ यहाँ बसिरहनु,
बाहिर
दिनकै हामी चाहिँ यहाँ बसिरहनु,
बाहिर बसेर कुरा गर्नुहुन्छ त, साउसँग कुरा गर्नुहुन्छ, तिमी किन बसिरहेको? तिमी स्टाफ हो,
तिमी पर्सेन्टमा बस्नु के पर्सेन्ट ठगेको पैसा पर्सेन्टमा लिएर बसेको होइन भने तिमी किन यस्तो घमण्डी गर्छौ भनेर? आउँछु भनेको कति वर्ष, कति महिना भयो?
कुरा नगरेर कहिलेदेखि निस्क भनेको?
10
निकालिदिनु
10 बजेदेखि
आउनुहुन्छ अरे
10 बजेदेखि बोलाउ कि बोलाउ, बोलाउ कि बोलाउ भनेको छ।
हेर यस्तो कुरा गर्ने, तिमीले त 3 वर्ष दुई 3 घन्टा
छिटो निस्क है, हामीले उचालेर फेरि अहिले कालो मोसो दलेको मात्रै छैन, कालो मोसो मात्रै दलेको छुइनँ मैले। कति बेलादेखि अघि नै तिमीहरूलाई त्यही भनेको है, आउँदैन अरे आउँदैन अरे भन्छौ।
आउँदै हुनुहुन्छ भन्दैछु त।
अहिले पो भन्दैछौ त तिमीहरूले।
कति घन्टा भइसक्यो तिम्रो?
कति घन्टा, कति बजेदेखि?
कुनै लिँदैन छैन, तिमीहरू किन ठुलो कुरा गर्नु?
सबैजना बाहिर जाऊ, म निकाल्छु।
ए ल ल ल ल,
म त यहाँ तालचा लगाएर जान्छु, म त तालचा लगाउँछु, ठिकै छ, मलाई थुन्छन् भने म तयार छु। ल आज म लगाएरै जान्छु।
तालचा लगाएरै जानुहुन्छ?
राजा हिजो फालिएको थियो नि, राजा फालेको परिणाम हो यो। राजा
म त यहाँ तालचा लगाएर जान्छु, म त तालचा लगाउँछु, ठिकै छ, मलाई थुन्छन् भने म तयार छु। ल आज म लगाएरै जान्छु, म त तालचा लगाउँछु।
तालचा लगाएरै जानुहुन्छ?
अन्तिम विकल्प भएको छ नि।
अनि तपाईँहरूलाई त्यहाँनिर बोलाएर चाहिँ उहाँहरूले कुराकानी गर्छु दुई पक्ष राखेर
अस्ति म 9 बजीसम्म बस्दा उहाँहरूले के हेर्नु के हेर्नु बस्नुभयो?
बसेको हामी
मैले भनेको छु पुलिस र कालो कोट लाउने यो निलो ड्रेस लाउने मान्छेलाई त म देखेँ नि भन्नु भने मैले उहाँकै मुखी भनिदिएको छु, इन्सपेक्टरकै मुखी भनिदिएको छु। अनि अब अहिले बोलाएर मलाई न्याय दिनुहुन्छ भने ठिक छ,
दिनभरि लाग्छ गर्ने भने के होइन, बेलुका
तालचा लगाउँछु, म तालचा लगाउँछु, मलाई न्याय पाइयोस्। मैले त उसले पैसा तिर्छ भने म भोलिपल्टै खोलिदिन्छु, अहिले खोलिदिन्छु, त्यही हो मेरो विचार।
त्यतिकै आवश्यक राखिरहन्छ, पैसा दिएपछि तत्कालै खोलिदिने, जबसम्म पैसा पाउँदैन तबसम्म चाबी लगाइदिने।
तत्कालै चाबी लाउँछु अनि चाबी लगाएर त्यहाँ मलाई लैजाओस्, ठिकै छ। म कसैको धन मागे होइन, मेरो धन मागेको हो, मैले मेरो धन मागेको छु, त्यसको धन मागे होइन। मेरो धन पाउन साथ म आएर तालचा खोलिदिन्छु, त्यही हो मेरो भनाइ।
ल त्यही गर्ने।
70 वर्षको मान्छेलाई मलाई यस्तो रुवाउने, अनि पुलिसहरूले पनि नहेर्ने न्याय ठिक छ, मलाई लग्छन् भने पनि म थुनिनु पनि तयार छु हजुर, म थुनिनु पनि तयार छु।
लाएर म यहाँ तालचा लाएर जान्छु।
तपाईँ तालचा हानेर
चौकी आउने मान्छे यहाँ तपाईँ
मेरो जति छ
सर, पीडितको पनि बुझिदिनु पऱ्यो क्या कानुनले पनि। होला तपाईँभन्दा माथि
म 70 वर्षको बुढीलाई कानुन मान्दैन।
तर हाम्रो सिद्धान्त यति मात्र हो, पसललाई हामीले ताला लाउन मिल्दैन, गैर कानुनी भयो भन्नुहुन्छ नि, पीडितको पक्षबाट पनि सोच्नु पऱ्यो क्या एकचोटि।
लट्ठीले हान्नुहुन्छ भने पनि म सहन
तपाईँहरू को को हुनुहुन्छ कुनै चाबी लगाइदिने हो?
निस्किनु।
तपाईँहरूको साउले जब पैसा ल्याएर दिन्छ नि हाम्रो पैसा, त्यो दिन त्यही दिन आएर हामी चाबी खोलिदिन्छौँ। धेरै वर्ष भयो, 1-2 वर्ष भयो र 9.5 9 वर्षसम्म तपाईँहरू जस्तो पनि यति सानो बच्चाहरू पनि यस्तो ठगीको उसमा नपर्नु है बहिनी।
ठिक छ, निस्किदिन्न बहिनीहरू, भइहाल्यो त।
निस्किँदैन, नत्र भित्र लगाइदिन्छौँ हामी, मिडियाको अगाडि हो, होइन।
मिडियाको अगाडि हो
ठगलाई संरक्षण नगर्ने, ठगहरूको सपोर्टमा नलाग्नुहोस्। तपाईँहरूको भविष्य धेरै लामो छ हेर बहिनी, यस्तो ठगीहरूको सपोर्टमा नहिँड।
हामीहरू स्टाफलाई के थाहा
स्टाफ त्यही त, तपाईँहरू त स्टाफ हो। स्टाफ भनेपछि यत्रो क्यामेराको अगाडि हामी चाबी लाउन आउँदैछ, तपाईँहरू सर्लक्कै निस्केको पनि क्यामेराबाट देखिरहेछ होला तपाईँको साउले।
चौकीबाट कुरा गर्नुहुन्छ?
हो, चौकीमै हामीले गएर अस्ति चौकीमै गएर कुरा गरेर आएको। ल लगाइदिनु नि, हामीले लगाइदिने नै निर्णय गरेको।
प्रशासन अगाडि, मिडिया अगाडि
यत्रो हुँदा हुँदा तपाईँहरूले अब के को घमण्ड गर्नुहुन्छ? यत्रो सारा विश्वभरि पुग्ने क्यामेरा ल्याएर आएछौँ।
के हो त, पुगिहाल्छ नि।
ल ठिक छ, निस्किदिनु ल। हो
ल ल निस्कुनु ल।
ल निस्क्यो निस्क्यो।
अघि नै मैले भनेको राम्रो तरिकाले साहुहरूलाई बोलाउनुहोस्।
बोलाइरहेछ, त्यो फोन गइरहेछ, त्यो
ल ठिक छ, ठिक छ, निस्किनु न अब। अघि
साउ चौकीमा आउँछ,
साउ पनि उतै आउँछ। खोल्नु परेछ भने पनि हामी उहीँनिर गएर चाबी के गर्नुपर्छ हामी गर्छौँ। ल हेर्नुहोस्, यस्तो लफडा ठाउँमा बस्नु भएको छ त तपाईँहरू। अनि तपाईँहरूलाई दोष दिएको छैन कि तपाईँहरू यस्तो लफडा साउकोमा बस्नु भएको छ त अब के गर्ने त?
थाहा भएन नि,
निस्किदिनु ल, हो,
आइदिनुहोस्।
कति अटेरी
ल ल ल निस्किनु ल।
तिमी पनि निकै सेटिङमा रहेछौ, सानो उमेर मात्रै सानो रहेछ त्यो, तर यो बुद्धि त नि यस्तो ठगसँग बसी बसी
तिमीले अहिले पुलिसलाई बोलाएको नै तिमीले त्यहाँ फोन नगरे विवेकलाई, सुन्नु सुन्नु, विवेकलाई फोन नगरेको।
मान्छे भइसक्यो।
यो खतम रहेछ क्या यो चाहिँ हो।
यहीँ हो।
सबै सबै आगो तिनटै आऊ ल, त्यो पार्टनर पनि आओस् न ती साले कुकुर नि।
अनि
मैले भन्दैछु विवेकलाई न तेरो बाजेलाई नबोला भनेर।
पसल किन अर्को पार्टनर भनेर?
विवेक सुन्नु न, विवेकले अस्ति तपाईँहरूलाई उसकै पसल हो भनेर प्रहरीको अगाडि भने हो, यता यता भने हो
पार्टनर छु भनेर भनेको थियो। अनि मैले भने पार्टनर होइन सर, होइन होइन पार्टनर होइन, यो आफ्नै हो।
देखाउँछु गङ्गाजी,
उसले उसको श्रीमतीले भनिसकेको छ, मैले त्यो बवाल गरेँ।
सानो प्रुफ देखाउँछु।
यतापट्टि आउनुहोस्
ल, विवेकको यो पसल होइन भने ल हेर्नुहोस्, यो अस्ति हामी राम्रो बुझ्दै आउँदा विवेकले म दिन्न, यो विवेक भन्ने के हेर्नुहोस्, यो मान्छे साउलाई अहिले अर्को साउ भन्न पाउँछ यो स्टाफले।
यो
यो यहाँ हामीले बहस गरेका छौँ, यहाँ भिडियो हामीसँग छ।
विवेक भन्ने मान्छे त्यो
हामीले त्यो बेला त कुरो मिल्छ कि भनेर मिडियालाई हामीले गुहार मागेका थिएनौँ, प्रहरी निकायमा हामी गएका थियौँ। यहाँ हेर्नुहोस्, यहाँ प्रुफ पुरै छ। ल यो मान्छे यी कागजपत्र मैले बोकेर, कागजपत्र म बोकेर आएको छु।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म स्टाफ हो, मसँग कन्ट्याक्ट हुँदैन भनेर भनिराख्नु भएको थियो, राइट हो? तपाईँहरू स्टाफ हो, तपाईँको साउसँग हो, कन्ट्याक्ट हुन्छ।
कन्ट्याक्ट भइहाल्छ, किन नहुँदैन?
पीडित देख्नुभयो, यत्तिकै आउनु भएको छैन, उहाँलाई रहर छैन यसरी पटक पटक तपाईँको यहाँ पसलमा हो।
आउनुभएको थियो,
अब सुन्नुहोस्, तपाईँसँग न उहाँको लेनदेन छ, न पर्सनली रिसिभी छ, न चिनजान नै छ, न केही छ होइन। लेनदेन जोसँग हो ऊ मान्छेको तपाईँको साउ हो, त्यो साउलाई यहाँ बोलाउन सक्नुहुन्छ तपाईँ? कति बेर लाग्छ?
थाहा भएन, फोन आउँदैछ भन्नुभएको छ।
कति बेर लाग्छ? आउँदैछ भनेको त लगभग 2 घन्टा जति भयो हामीले सुनेको। कति बेर लाग्छ अब आइपुग्नलाई?
प्रहरी चौकीमा छ भनेर
आउन ल्याउन सक्नुहुन्छ भने तपाईँ बस्नुहोस्, नत्र भने उहाँहरू निस्किनुहोस् भनेर भनिराख्नु भएको छ, निस्किनुहोस्।
हामी के अरे यहाँ लक गर्छ, लक गरिसकेपछि नि भोलि उ गर्छ हामीले, जतिखेर आउँछ त्यतिखेर कुरा गर्नु डाइरेक्ट।
के कुरा गरेको? ए ताल चलाउनु मेरो ऋणी भएछु, म लाउँछु, म लाउँछु ताल, म लाउँछु ताल।
सम्बन्धित व्यक्ति तपाईँ हो?
किन
सम्बन्धित व्यक्ति तपाईँ हो?
सम्बन्धित भन्ने के थाहा छैन हामीलाई।
हो, तँलाई के मतलब
थाहा छैन भने किन बसिरहेको?
किन बसिरहेको?
भन्न बस्न भने आउँदैछु भन्नुभएको छ, फोन गरेर आउँदैछु भन्नुभएको छ।
कति टाइम लाग्छ? लु फोन गरेर लाउड स्पिकर गरेर कति टाइम लाग्छ? ल हामीलाई टाइम चाहियो, हामी यहाँ टाइम नभएर बसे होइन नि त।
कुरा लुकाउँछौ नि त,
ठगहरूले जस्तै काम गर्छ भाइ। तिमीहरू सबैजना ठग हो। कतिचोटि आइसक्यो यो आमा, थाहा छ तिमीहरूलाई यो कतिचोटि आइसक्यो यो आमा?
कतिचोटि
थाहा छैन हामीलाई।
हो थाहा छैन तिमीहरू यो अधिकार के छ त यो आमालाई चाहिँ? हो त्यो भएर सानो स्वर गर, हामीलाई थाहा छैन सब यस्तो त हामी फोन गरिदिन्छौँ, हामीलाई केही पनि कुरा थाहा छैन, तिमीहरू यस्तो कुरा गर्नुपर्छ कि ए थाहा छैन, यस्तो चिन्दैन, यो भन्दैन त्यो भन्दैन, अनि लुकेर कुनामा गएर फोन गर्ने, अनि साउसँग कन्ट्याक्ट गर्ने, यस्तो गर्ने। साउले जे जे भन्छ त्यही त्यही भन्छ तिमीहरू स्टाफ।
हामी के बोल्ने नमिल्ने त
किन बोल्ने? किन बोल्ने?
जे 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 भन्छ त्यही त्यही भन्छ यिनीहरूलाई, उसले सिकाउँछ अनि पाठ यिनीहरूले गर्छ अनि त्यही हो, उसले त यो पर भन्छ पर्ने हो यिनीहरू, यिनीहरू यस्तो खालको मान्छे रहेछ।
अनि फोन नलाग्ने नम्बरमा फोन गरेर उठाएन भने एकछिन उठाउने फेरि
त्यसो अत्याचार गर्नुहुन्छ। घमण्ड हेर, तिमीहरूको घमण्ड त देखिहाल्यो नि कतिको घमण्ड छ भनेर। तिमीहरू एउटा स्टाफ भएर यस्तो घमण्ड गर्छौ, झन् यो पीडितले कति घमण्ड गर्छ, यो आमाले कति घमण्ड गर्छ होला सोचेको छ? तिमीहरू एउटा स्टाफ भएर त्यसो कुरा गर्छ, त्यो त ठग्ने मान्छे चाहिँ सपोर्ट लिएर कुरा गर्छ तिमीहरू।
स्टाफहरूले पो त यो के गरेको गति देखाएको?
स्टाफले त्यस्तो ठग मान्छेले स्टाफलाई सपोर्ट गर्ने अनि यो आमालाई सपोर्ट नगर्ने,
यिनीहरू पनि ठगै हो भनेर यिनीहरूलाई पनि कालो मोसो तल्नुपर्छ,
भागीदार हो यिनीहरू, भागीदार हो यिनीहरू।
ठगको संरक्षण यिनीहरू पनि
म ठोकेर भन्छु ल, भागीदार हो यिनीहरू। किन भागीदार हो भन्ने नि साउले जे जे भने त्यही गर्ने।
बराबरी भागीदार
अघि नम्बर लागेन भने अलिक कुनामा गएर फोन गर्ने होइन, कुनामा फोन गरेर फोन लाग्यो भने अनि दिने, अनि अर्को मान्छेलाई फोन लगाएर दिने, सम्बन्धित मान्छेलाई फोन लगाएर कुरा गर्नु देऊ न, यहाँ बोलाउन भन्ने कुरा हो कि।
म कालो मोसो लिएर आउँछु।
ठगहरूलाई सपोर्ट गर्ने तिमीहरू, तिमीहरू भोलिको सन्तानमा पनि तिमीलाई यस्तै होला, अलिक विचार गर, तिमीलाई पनि हुन सक्छ यस्तो कुराहरू, अलिक विचार गर्नुपर्छ के। कति दिन आउने यहाँ आमा, यहाँ अलिक सोध्नु परेन?
घरमा छैन आमा बुवा त होला नि, यस्तो आमा बुवा त छ होला नि।
फेरि चाबी लाउला।
यो आमा बुढी आमा कहाँ जान्छ? उसले चाहिँ सबै सेटिङ गरेर आएको छ, सबै सेटिङ गरेर आएको छ उसले। अस्तिको दिनमा के भन्यो उसले चौकीमा गएर त्यो दिन बसेर के गर्यो, के खाएछ त उसलाई, के पनि गरेन।
तपाईँको अधिकार छ सबैलाई घिसार्दै बाहिर निकाल्नु।
ठगीलाई एक दिन थुन्न पाइन्छ कि पाइँदैन ल भन्नुहोस्? ठगेर जाने मान्छेलाई एक दिन थुन्न पाइन्छ कि पाइँदैन? यदि थुनेन भने भोलि सल्लाहका लागि बोलाउन पाइन्छ कि पाइँदैन? त्यो कुरा पनि भन्नुहोस्। पाइयो नि, छलफल त गर्नु पाएन नि, किन पाएन, किन राखेन त? खै त कानुन, पीडितलाई कानुन खै छैन।
छैन,
ठगलाई मात्र हो, ठुल्ठुलो ठगलाई मात्र हो कानुन। जसले त्यसलाई गर्ने मिल्दैन नि यसरी। हेर्नु परेन के गर्यो कसो गर्यो। उहाँले त गरी खा भनेर दिएको, यसलाई गरी खा भनेर दिएको, यसले गरी खायो तर यता चाहिँ रोडमा लिएर आइदियो। अत्याचार गरे हो नि त उसलाई त।
रोडमा झारिदिने हो त।
कहाँ कहाँ गएन, कुन कुन ठाउँमा गएन। यसले बुढी मान्छे भएर चेक पनि त्यस्तै गरेर काटिदिएको छन्, ऊ पनि कागज पनि त्यस्तै गरेर गरेको छन्। सबै जारी जारी काम गरेको छ यसले। यस्तो छ यो ठगीको
भाइलाई नै निकाल्नुहोस्।
ठग्ने हो, ठग हो यिनीहरू।
यिनीहरू होइन,
प्रशासनले पनि के पनि गरेका छैनन् कि, हेर्नु पर्यो। कानुन किन बनेन भने के यो ठगको चाहिँ ठगको कानुन किन बनेन?
त्यो विवेकले तिमीलाई पैसा दिन्छ, भित्रभित्र सेटिङ उसको पैसा आधा तैँले तिर्नुपर्छ हुन्छ, उसको सुन पैसा आधा तिमीले तिर्नुपर्छ हुन्छ। तिमीहरूलाई के को टाउको दुखाइ भयो? कहाँ आउँछ अरे? खोइ आएको अहिलेसम्म खोइ आएको? कालो मोसो दलिदिनु पर्यो तिमीहरूलाई ठगको भागीदार भनेर। माग सास खोलेर म अहिले फेरि याद गरेँ
होइन, अटेरी हो कि यिनीहरू एकदम।
नानु निस्क्यो, बहिनी निस्क्यो, निस्क्यो भाइ निस्क्यो।
निस्किहाल, राम्रो मुखले भन्दाखेरि तिमीहरू मानेनौ नि। हात तातै गर्नु नपर्नुहोस् फेरि क्यामेराको अगाडि याद गर्नुहोस्।
के थाहा छ साउ चौकीमा छ अरे।
तिमीले त्यही चाहिएको हुन्छ। तिमीले बोलिरहेछ भने पीडितको सधैँ हामी के अरे आमाको हामी छिमेकी हो, आमाको छिमेकी।
संरक्षण गरेकोमा भागीदार हुन्छौ। हेर तिमीहरूले पनि ठगेको पैसा, उहाँको ठगेको पैसा तिमीहरूले पनि बराबरी मिलाएर खाएको
सबै बाहिर निस्क्यो अनि सबै चौकी छ, सबै चौकी छ, ल सबै चौकीमा जानु।
हिँड नि त तिमीहरू पनि चौकीमा हिँड नभए तिमीहरूलाई सकेसम्म चौकी नजाऊ नफस भन्दैछु।
तुरुन्तै डाक नत्र म निस्किन्छु चौकीमा आउँछु भन। ल भन।
हामी सबै उतै आउँछौँ भन नि त, सकिएको त।
चौकीमा आउनु भन।
हामी उतै आउँछौँ भन नि त, चाबी लाएर सकिएको त।
के बहिनी ठगको कानुन बन्नुपर्छ आजबाट।
आज ठगको कानुन त बनाउनु पर्यो।
कडा कडा सजाय दिनुपर्छ ठगलाई, ठगलाई सपोर्ट गर्नलाई पनि दिनुपर्छ, भागीदारहरूलाई पनि त्यति नै जेल हाल्नुपर्छ। ठगलाई
आउँछ भने चौकीमै आउँछ, चौकी छ, चौकीको अगाडि हामीले उ गर्न लागेको।
त्यसो बाहिर निस्क्यो नि त। पैसा पसललाई लगानी गर्ने मान्छे यहाँ हुन्छ, तिमी
पैसा लगानी गर्ने मान्छे यहाँ छ, यहाँ हेर।
पैसा
तिम्रो कुन साउले कति के दिएछ तिमीलाई?
उहाँको पैसा यो सबै सामानहरू उहाँ लगानी गरेको उहाँको पैसा हो, उहाँको पैसा हो यो। त्यो जारी मान्छे हो, त्यो मान्छे एकदम जारी हो।
खोलिदिनु पर्यो, घिसार्नु न। कस्तो घमण्ड गरेको
हो।
अनि उहाँ साउ आएपछि बन्द गर्नु रे के?
त त्यो साउ उहीँ चौकीमा गएको छ त नि के तिमीहरू निस्क्यो, म तालता लाउँछु के, म लाउँछु।
चाबी लाउनु पर्यो के, ढिलो भइसक्यो। हामी चाबी लाएर चौकी नै हो
प्रमाण रहेछ। पीडितको लागि कानुन पनि छैन र त्यो के अरे प्रमाण पनि छैन। जहाँ गए पीडितलाई त प्रमाणै खोज्छ, ठगलाई प्रमाण खोजे खै भने
मैले लतारेर राख्नु बाहिर।
अदालत जा भने अदालतमा 1-2 वर्षको धरौटी, 1-2 वर्षको धरौटी त्यो के अरे तिर्यो अनि बाहिर फ्री, ठग्नलाई फ्री भएर हिँड्यो।
बाहिर निस्क्यो त भने तिमीलाई के पनि भन्दैन, बाहिर निस्क्यो, बाहिर निस्केर कुरा गरौँ भइहाल्यो। बाहिर होइन सौदा उता छ नि त, होइन तिमीहरू निस्किनु पऱ्यो नि त पहिला कुरा गर्नलाई, कुरा गर्नु परेन। अनि यहाँ होटलमा गराएर यहाँ कुरा गर्नुहुन्छ।
धेरैका पैसा खाएर यो आमा धेरैचोटि आएको थियो अनि तालता
लगाएर बहिनी यो आमाको लगानी गरेर पैसा सबै उनीहरूको, यो आमाको उनीहरूले त्यस्तो गरेको त्यो ठगलाई के सामान्य ठाउँमा गएर कुरा गराएर उसले हो भन्ने कुरा गराएर अनि त्यसमाथि प्रशासनले पनि गर्नुपर्छ, त्यो हुनुपर्छ।
तिमीलाई राम्रो भन्दै भनिरहेको त।
स्टाफलाई किन यस्तो गर्नुहुन्छ?
तिमीलाई मैले अघिदेखि राम्रो भने हो कि होइन? तिमी स्टाफ होस् भने तिमी बाहिर निस्क ल, तिमी बाहिर निस्क।
सबको तर्फबाट कुरा गरे मान्छे हो नि त।
मिडिया सबले देखाएको छ, म स्टाफलाई यसरी लतार्ने।
तिमी स्टाफ हो कि साउनी जस्तो भएर किन
खै तर
साउनी
मिडिया
साउ
आउने मान्दैन भने
त्यही साउनी होला सायद।
साउनी भएर अघि नै जे पायो कुरा गरेर आएको थियो। हामीले राम्रोसँग कुरा गरेको पनि
सबै बाहिर जान्छौँ सर, हामी सबै बाहिर जान्छौँ। तपाईँले
हामीलाई खै त मैले त अघि राम्रो कुरा गरेको थिएँ होला है। उता पुरा साउनी बनेर कुरा गरेँ नि त।
तिमी जाऊ भन्दा मान्दैनौ त।
ल सबै जाऊ,
म किन जाने पुलिस?
तिमी नजाने भए हामी चाबी लाउनु पर्यो कि बाहिर त निस्किन। तिम्रो साउ आउँदैन अरे, 10 वर्षसम्म नआउला अरे। हामी यतिकै बसिरहनु? हामी चाहिँ कति दिनसम्म त भरे राति फेरि त्यहीँ बसिरहनु, तिनीहरू उ गरेर राखेर आउँछस्, लुकाएर आउँछस्।
अनि साउको मामला
हामी चाहिँ यहाँ बसिरहनु?
तिमी चाहिँ किन निस्किया त भने?
बाहिर निस्क बाहिर बसेर कुरा गर्नुहुन्छ नि त, साउसँग मात्रै कुरा गर्नुहुन्छ।
दिनकै हामी चाहिँ यहाँ बसिरहनु। आउने
तिमी किन बसिरहेको? तिमी स्टाफ हो,
तिमी पर्सेन्टमा बस, के पर्सेन्ट ठगेको पैसा पर्सेन्टमा लिएर बसेको होइन भने तिमी किन यस्तो घमण्डी गर्छौ भनेर?
उहाँलाई हात लगाउनु लगाउनु होइन, तपाईँहरूले निकाल्नु
आउँछु भने कति वर्ष कति महिना भयो?
धेरै कुरा नगरे कहिलेदेखि निस्क भने
10
निकालिदिनु।
10 बजेदेखि
10
बजेदेखि बोलाउ कि बोलाउ बोलाउ कि बोलाउ भनेको
हेर यस्तो कुरा गर्ने तिमीले तिर्नुपर्छ त्यो पैसा 3 घन्टा
छिटो निस्क है, हामीले उचालेर फेरि अहिले कालो मोसो दलेको मात्रै छैन, कालो मोसो मात्रै दलेको छुइनँ मैले। कति बेलादेखि अघि नै तिमीहरूलाई त्यही भनेको है, आउँदैन अरे आउँदैन अरे भन्छौ।
अनि आउँदै हुनुहुन्छ भन्दैछौ त।
अहिले पो भन्दैछौ त तिमीहरूले।
कति घन्टा भइसक्यो तिम्रो?
कति घन्टा, कति बजेदेखि?
तिमीहरू किन ठुलो कुरा गर्नु?
सबैजना बाहिर जाऊ, उसलाई म निकाल्छु।
ए ल ल ल ल ल आन्टी आउनु ल।
हामी जाउँ बाहिर। पत्रकार साथीहरू
पुलिसले निकाल्छ अरे।
उहाँले निकालिदिनुहुन्छ। खै त अनि अहिलेसम्म आएन।
तपाईँहरूलाई ठुलो काम छैन, मलाई त 10 रुपियाँ भए पनि मेरो लागि त करोडौँ छ भाइ। आज पनि आज अर्का पैसा पनि खाने, ठुलो मान्छे पनि बन्ने, अझ थर्काइ पनि माग्नु। अचम्म, म अझ पुलिसहरूले भन्नुहुन्छ कि के ठुलो कुरो होला जस्तो अरे, ठुलै कुरो छ नि यहाँ त।
हुनेहरूलाई पो ठुलो कुरा होइन, नहुनेहरूलाई त 10 रुपियाँ पनि ठुलो कुरा हुन्छ।
आज त्यही पैसाहरू त मलाई खाना पनि पाउँदिनँ होला त।
ताल्चा चाहिँ
उनीहरू लगाउँछ,
ताल्चा त लाउनु पर्यो नि, हामी ताल्चा नलाइ
ताल्चा यो ताल्चा लाउँछन्, उसैले लाउँछ, उसैले लाउँछ के
उनीहरूको ताल्चा लगाउँछन्, उनीहरूको लगाएर ताल्चा लगाउनु र तपाईँहरू लगाउनु एउटै त हो त।
त्यो तपाईँहरूले पनि न्याय गर्नुहोस् है सर, न्याय गर्नु। म त पीडित छु एकदम, मलाई
सुन्नु न आमा, हामी त्यही जाउँ, त्यही गएपछि साउ पनि त्यही आउँछ, स्टाफ लिएर जान्छौँ, अनि त्यही छलफल गर्नुहोस् के हो तपाईँहरूको।
पऱ्यो नि उहाँहरूले पनि
अफिसमा जाउँ, कुरा गरौँ, स्टाफ पनि साउ आउला, केही न केही सोल्युसन त निस्किन्छ नि त।
एउटा
हामी अहिले उहाँकै स्टाफबाट पसल बन्द गराएर हामी सोह्रखुट्टे चौकीमा जाँदैछौँ। यदि भोलिको दिनमा यो पसल बन्द भएर साउ भाग्यो भने त्यसको जवाबदेही प्रहरी हुनुपर्नेछ। हेर्नुहोस्, हामीले विगत 7-8 वर्षदेखि उसलाई खोज्दा खोज्दा बल्ल फेला पारेका छौँ है। आज हामी आफै ताल्चा लगाउँछु भन्दा पनि प्रहरीले ताल्चा लगाउन पाउनुहुन्न भन्नुभएको छ। ठिक छ, हामी कानुनलाई हातमा लिँदैनौँ।
गृह मन्त्रालय, नेपाल सरकार र नेपाल प्रहरी यसको
कानुन छ, पीडितको लागि कानुन छैन।
राजा हिजो फालिएको थियो नि, राजा फालेको परिणाम हो यो। राजा
यहाँको मान्छे भाग्यो भनेदेखि आमाले न्याय कसरी पाउनुहुन्छ? यसको जिम्मेवारी तपाईँले लिनुहुन्छ?
चौकीमा राखिदिनु भन्नु न, त्यहाँ गएर
चाबी कहाँ चौकीमा राखिदिनु भनेर भन्नु तपाईँहरूले गर्नु पर्यो नि त, तपाईँहरूको अगाडि लाउन लगाएको छ, तपाईँहरूले गर्नु पर्यो नि त सर। यो त भोलि गएर उहाँहरूले चाबी पास गर्नु होला।
अपराधी छुट्टो भएन,
लगाउनु भएको छैन, स्टाफले लगाएको छ, भोलि भाग्यो भनेदेखि के गर्नुहुन्छ?
ल भोलि भाग्यो भने पुलिसहरू जिम्मा हुन्छ है, पुलिस सोह्रखुट्टे
होइन, तपाईँहरूले एउटा लगाउनुहोस्, त्यहाँ माथिबाट अर्को तपाईँको चाबी लगाउनु, तपाईँले लगाउनुहोस् अर्को चाबी,
तपाईँले लगाउनुहोस्, तपाईँले तालचा लगाउनु, मिडियाको साथबाट लगाइदिनु,
दुईटा चाबी लगाउनुहोस्, किनभने उहाँहरू
तपाईँको तालचा लगाउनुहोस्, लगाउनुहोस्, लगाउनुहोस् तालचा, तालचा लगाउनुहोस्।
प्रश्न त गरौँ, मिडियाले प्रश्न गरोस् उहाँलाई।
मिडियाले क्वेसन गर्नु दिन मान्नुहुन्न सरले।
होइन, यहाँ तपाईँले बोलिदिनु पर्यो।
एकैछिन सर प्लिज।
9 वर्षसम्म पीडा नभएर म आएको होइन।
तपाईँले तालचा लगाउनुहोस्।
आउने बेला म यत्रो सोह्रखुट्टेमा अरू पनि म किन अरू काम जान्थेँ होला, म किन जाने अरू काम? अप्सनै छैन, ठामै छैन, ठामै छैन, छिर्दैन, यो छिर्दैन।
एउटा खोल भन्नु न।
अब ठिकै छ, अहिले सोह्रखुट्टे जाउँ त। यो जिम्मेवारी यदि भोलि यो मैले पैसा यदि पाइनँ भने फेरि सोह्रखुट्टेको अफिस जिम्मा हुनेछ, इन्सपेक्टर जिम्मा हुनेछ, जिम्मा इन्सपेक्टरले लिनुपर्नेछ। मैले त यहाँ तालचा लाउँछु भनेको छ, तालचा लाउनु दिएको छैन मलाई।
के अहिले विकल्प निस्किन्छ कि जाउँ न चौकीमा?
जाउँ चौकीमा, ल विकल्प ती निकालेर हामीलाई ल जाउँ चौकीमा।
सोह्रखुट्टे चौकी जिम्मेवार रहन्छ, गृह मन्त्रालय जिम्मेवार रहन्छ र प्रधानमन्त्री जिम्मेवार रहन्छ, राष्ट्रपति जिम्मेवार रहन्छ। आज यी वृद्ध आमाको जुन कति लाख भन्नुभएको थियो आमा?
50 लाख छ।
50 लाख रुपियाँ जुन किसिमको के गरेको?
मैले उसले गरिखा भनेर दिएको, यस्तै
गरिखा व्यवसाय गरिखा भनेर दिँदाखेरि भागेर के गर्यो?
भागेर 2 वर्ष 3 वर्ष विपत्ता
2 वर्ष 3 वर्ष बेपत्ता भएपछि आज जुन तपाईँले प्रहरीमा निवेदन दिनुभयो?
प्रहरीमा गइन कि म सिडिओ कार्यालय
भनेपछि प्रहरीमा
अब तपाईँको कुरा पनि धेरै सुनियो होइन। यहाँ तपाईँ एउटा जिम्मेवार व्यक्ति हो भने आमालाई न्याय दिलाउनको लागि के के गर्नुहुन्छ तपाईँले? ठुलो कुरा मात्रै गरेर भने
ठुलो कुरा होइन, ठुलो कुरा होइन, हामी आमाको लागि न्याय दिनको लागि हामी
हिँड्नुहोस्। त्यसो भए न्याय दिनको लागि
संरक्षण गरिदिनुहुन्छ।
ठगलाई पनि एक तपाईँहरूले 2-4 घन्टा छुन दिनु भएन, हामीले तपाईँहरूलाई गुहार्दा।
होइन, अस्ति पनि बोलाउनु भएको छ, अस्ति पनि बोलाउनु भएको
त्यहाँनिर गएर फेरि हामी चाबी लाउन
उसैलाई संरक्षण दियो भने
त्यहाँबाट तपाईँ कुरा गर्नु, कुरा मिलेन भने
कुरा त कुनै हालतमा तपाईँहरूले प्रशासनले नै मिल्न दिँदैन के मेन कुरा त।
होइन र सर, होइन, कानुन कानुन हुन्छ होइन र।
अब जसरी भयो भने पीडित, जुन पीडित हो मेरो आन्टी होइन, पीडित नै मर्न अब मेरो यो सारा विश्वभरि मेरो छोराछोरी विदेशमा छन्, अहिलेसम्म थाहा थिएन उनीहरूलाई मैले यति व्यवहार गरेको छु भनेर, मैले यत्रो पैसा फसाएको छु भनेर थाहा थिएन। अब त यो हेरेर मेरो छोराछोरीले मलाई घरबाट निक्लेर जा भन्छ, म मर्नुपर्ने स्थिति आउँछ, बरु चाबी लगाइदिन्छु, कानुन हातमै बरु लिए पनि लिन्छु, क्यामेराको अगाडि लिन्छु, मेरो छोराछोरी देश विदेशमा भएका सबैको अगाडि गर्छु, बरु मलाई कानुनले हातकडी लगाएर लान्छ भने पनि लैजाओस्, मार्छ भने पनि मारोस्, म मर्नु र बाँच्नुको कुनै अर्थ रहेन भन्दै हुनुहुन्छ मेरो आन्टी, रुँदै हुनुहुन्छ भने।